नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आजको भिडियोमा हामी एमसिक्यू टाइपको क्वेसनहरू सल्भ गर्ने प्र्याक्टिस गर्नेछौँ। एकताल क्वेसनलाई फोकस गर्नुहोस्। फर्स्ट क्वेसनमा भनेको छ, ethane as well as methane can be prepared in a single step. Single स्टेपमै बनाउनु छ इथेन पनि मिथेन पनि सेम कम्पाउन्डबाट। गेस गर्नुहोस् कुन चाहिँ होला? इथेन र मिथेन। इथेन यसले बनाउन सकिन्छ, ठिक छ, योबाट पनि बन्ला दुईवटा कार्बन छ, योबाट पनि बन्ला दुईवटा कार्बन छ, तर मिथेन पनि भनेको छ क्वेसनमा, फोकस गर्नुहोस्। त्यो कारणले गर्दा अप्सन एमा हेर्नुहोस् त, हामीले CH3Br hello अल्किनलाई दुई किसिमले, फर्स्टमा हामीले यसलाई एनए ड्राई इथरमा वुर्ट्ज रियाक्सन गरायौँ भने, NA dry ether, sodium metal dry इथरमा hello अल्केनलाई Wurtz reaction गर्यो भने डबल कार्बन भएको अल्केन बन्न जान्छ। एउटा कार्बनको डबल कार्बन भएको अल्केन भनेको इथेन बन्न जान्छ। हेर्नुहोस्, इथेन बन्न गयो। अब सेम रियाक्सनमा हामीले रिडक्सन गऱ्यौँ भने, कुनै रिड्युसिङ एजेन्टको प्रेजेन्समा यसलाई रिडक्सन गऱ्यौँ भने हेलो अल्केन रिड्युस भएर अल्केन बन्छ, प्रोडक्ट बन्न जान्छ मिथेन। भनेपछि राइट एन्सर हामीले यसरी गेस गर्न सक्ने भयो, ब्रोमो मिथेन रहेछ। फर्स्ट अप्सन ब्रोमो मिथेन, जुनबाट इथेन र मिथेन दुइटै कम्पाउन्ड बनाउन सक्छौँ सिङ्गल स्टेपमा। सेकेन्ड क्वेसनलाई फोकस गर्नुहोस्। The order of reactivity of alkyl halides towards elimination reaction. जहिले पनि अल्काइल हेलाइडमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ, इलिमिनेसन रियाक्सन हुन्छ र इलिमिनेसन रियाक्सन हुँदा टर्सरी अल्काइल हेलाइड जहिले पनि मोर रियाक्टिभ हुन्छ, किनभने टर्सरी अल्काइल हेलाइड बन्ने बेलामा टर्सरी कार्बोकेटायन बनेको हुन्छ र कार्बोकेटायनमा टर्सरी कार्बोकेटायन बढी स्टेबल भएर हेलोजनले टर्सरी कार्बनमा एट्याक गर्छ र प्रोडक्ट बन्छ टर्सरी हेलो अल्केन। त्यो कारणले गर्दा रियाक्टिभिटी अल्काइल हेलाइडमा रियाक्टिभिटी हुँदाखेरि चाहिँ हामीले इलिमिनेसन रियाक्सन हुँदा सबैभन्दा बढी रियाक्टिभ 3 डिग्री, 2 डिग्री अनि 1 डिग्री। सिमिलरली अर्को क्वेसन हेर्नुहोस्, वान क्लोरोब्युटेनको स्ट्रक्चर बनाउनुहोस्। हामीले वान क्लोरोब्युटेन बनाउनु छ र यसलाई रियाक्ट गर्नु छ अल्कोहोलिक पोटास। पोटास भनेको अल्कोहोलिक केओएचसँग रियाक्ट गर्नु छ। अल्कोहोलिक केओएचसँग रियाक्ट हुँदा डिहाइड्रोहेलोजिनेसन प्रोसेस भएर अल्किन बन्छ र एउटा अल्फा कार्बनबाट हेलोजन निस्किने भयो, बिटा कार्बनबाट हाइड्रोजन निस्किने भयो र यहाँ डबल बोन्ड फर्मेसन हुने भयो। प्रोडक्ट के बन्छ होला गेस गर्नुहोस्। बिटाबाट हाइड्रोजन, अल्फा कार्बनबाट हेलोजन र डबल बोन्ड यहाँ फर्मेसन गरिदिनुहोस्। यसरी बन्ने प्रोडक्ट हुन जान्छ 1 butene, but 1 ene is the major product, 1 butene is the major product. यो विचार गर्नुहोस्, अल्कोहोलिक पोटास भनेको अल्कोहोलिक केओएच हो र अल्फा कार्बनबाट हेलोजन, सँगैको कार्बन बिटा कार्बनबाट हाइड्रोजन इलिमिनेट भएर यहाँ डबल बोन्ड फर्मेसन हुन्छ र प्रोडक्ट बन्छ 1 ब्युटिन। अब यसैलाई हामीले के बुझ्नु पऱ्यो भने अर्को, यदि यहाँ 2 क्लोरोब्युटेन भइदिएको भए, हेर्नुहोस् है, 2 क्लोरोब्युटेन भइदिएको भए मेजर प्रोडक्ट के बन्थ्यो होला? 2 क्लोरोब्युटेन भइदिएको भए यहाँ मेजर प्रोडक्ट के बन्थ्यो होला? 2 क्लोरोब्युटेन। अब हेर्नुहोस्, यो बिटा कार्बन, यो पनि बिटा कार्बन, जुन कार्बनमा हेलोजन बसेको छ त्यो अल्फा कार्बन र सँगैको कार्बनलाई भन्छ बिटा कार्बन। अब यो बिटा कार्बनबाट हाइड्रोजन इलिमिनेट गर्यो भने 1 ब्युटिन बन्न जान्छ, यो हाइड्रोजनलाई इलिमिनेट गर्यो भने 2 ब्युटिन बन्न जान्छ। अब त्यस्तो बेलामा मेजर प्रोडक्ट कुन बन्छ त? 1 ब्युटिन मेजर प्रोडक्ट हुन्छ कि 2 ब्युटिन मेजर प्रोडक्ट हुन्छ? त्यो विचार गर्नुहोस्। त्यस्तो बेलामा जहिले पनि 2 ब्युटिन चाहिँ मेजर प्रोडक्ट बन्छ। त्यो रुललाई भनिन्छ सेटजेफ्स रुल र सेटजेफ्स रुल अनुसार त्यो अल्किन मेजर प्रोडक्ट हुन्छ जुन अल्किनको डबल बोन्डेड कार्बनमा धेरै अल्काइल ग्रुप बोन्डेड भएको हुन्छ, जुन रुललाई हामीले डिस्कस गरिसकेका छौँ सेटजेफ्स रुल भनेर।
यो सेटजेफ्स रुल अनुसार यदि प्रोडक्ट डिहाइड्रोहेलोजिनेसन हुने बेलामा 1 ब्युटिन र 2 ब्युटिन बन्ने कन्डिसन छ भने जहिले पनि मेजर प्रोडक्ट हुन्छ ब्युट टु इएनी टु ब्युटिन। यदि टु क्लोरोब्युटेनलाई डिहाइड्रोहेलोजिनेसन गरेको भए मेजर प्रोडक्ट बन्थ्यो ब्युट टु इएनी टु ब्युटिन। यो कुरा याद गर्नु, सेटजेफ्स रुल भनिन्छ यसलाई। नेक्स्ट क्वेसन हेर्नुहोस्। अब रियाक्सन दिएको छ यहाँ। हेलो अल्केनलाई केसिएनसँग रियाक्ट गर्दा जहिले पनि हामीलाई थाहा छ, केसिएनले साइनाइड ग्रुपले चाहिँ हेलोजनलाई रिप्लेस गर्छ र सुरुको प्रोडक्ट बन्छ, साइनाइड ग्रुप आएर जोडिन्छ र यसरी प्रोडक्ट बन्छ, यक्स भन्ने प्रोडक्ट यो बन्न जान्छ। साइनाइड ग्रुप जोडिन्छ, हेलोजनलाई सिएन ग्रुपले रिप्लेस गर्छ। यदि यहाँ एजिसिएन भए भए एनसी आइसोसाइनाइड ग्रुपले रिप्लेस गर्थ्यो, त्यो याद गर्नुहोस्। यदि केसिएन छ भने साइनाइड ग्रुपले रिप्लेस गर्छ र साइनाइड, इथाइल साइनाइड भन्ने यक्स भन्ने प्रोडक्ट बन्छ। र कुनै पनि साइनाइड ग्रुप आइसकेपछि यसलाई एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्दा साइनाइड प्रोडक्ट हाइड्रोलाइसिस भएर एसिड ग्रुपमा जान्छ, कार्बोक्सिलिक एसिडमा चेन्ज हुन्छ र यसरी एसिड बन्न जान्छ, प्रोपेनोइक एसिड बन्न जान्छ, जुन कार्बोक्सिलिक एसिडमा चेन्ज हुन्छ साइनाइड ग्रुप हाइड्रोलाइसिस भयो भने। यदि साइनाइड ग्रुपलाई रिडक्सन गर्यो, कुनै पनि रिड्युसिङ एजेन्टले रिड्युस्ड गर्यो भने फेरि यो बन्न जान्छ, यो पनि याद गर्नुहोस्। रिड्युस्ड भयो भने प्राइमेरी एमिन बन्न जान्छ। यसरी रिडक्सन भयो भने primary amine, cyanide group hydrolysis भयो एसिडिक मिडियममा भने कार्बोक्सिलिक एसिड। कुन चाहिँ राइट एन्सर छ चुज गर्नुहोस्। अब साइनाइड ग्रुप भएको र एसिड ग्रुप भएको राइट एन्सर अप्सन डी। यसरी एमसिक्यू क्वेसन थुप्रै प्र्याक्टिस गर्दै जानु छ। बोर्ड एक्जाम आइसकेको छ, प्र्याक्टिस गर्नुहोस्। दिनमा थोरैमा भयो भने 10वटा एमसिक्यू प्र्याक्टिस गर्नुहोस्, 10 दिनमा 100वटा आउनेछ। ओके, भिडियो मन परेमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, आउँदै गर्नुहोस्। स्टेप 12ले अवश्य काम गर्छ भन्न चाहन्छु। Thank you very much.